साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी तपाईहरु सामु अर्को एउटा कम्पनीको आइपिओ अपडेट लिएर उपस्थित भएका छौँ। साथीहरू, यदि तपाई कुन कम्पनीको आइपिओ हो, कति किता ल्याएको हो, हामीले त्यो कम्पनीको आइपिओ भर्नको निम्ति कति रुपियाँ चाहिन्छ र कहिलेदेखि कहिलेसम्म भर्न पाइन्छ, साथै यस कम्पनीको आइपिओ तपाई हामीलाई बाँडफाँड भइसकेपछि जब दोस्रो बजारमा कारोबार हुँदाखेरि कति रुपियाँदेखि कति रुपियाँसम्ममा कारोबार हुन्छ भनेर सबै कुरा जान्न चाहनुहुन्छ भने तपाईले आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै नै रहनुपर्ने हुन्छ। साथीहरू, तपाईहरूले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ, मलाई साह्रै नै खुसी लागेको छ। तपाईहरूले देशभित्र रहेर होस् अथवा विभिन्न बाध्यतावश आफ्नो जन्मभूमि, आफू हुर्केको बढेको ठाउँ, आफ्नो सम्पूर्ण आफन्तलाई छोडेर कर्मभूमि, कर्मथलो अर्थात् विदेशका विभिन्न ठाउँमा जानुभएको छ र त्यहाँबाट पनि तपाईले हामीलाई माया गरिरहनु भएको छ भने देशभित्रै रहेर पनि नेपालकै पनि विभिन्न ठाउँबाट तपाईले हामीलाई माया गरिरहनु भएको छ। त्यसो हुँदा तपाईहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो मेरो लागि साह्रै नै सौभाग्य हो कि तपाईले मलाई माया गरिरहनु भएको छ। त्यसो हुँदा मैले पटक पटक तपाईलाई के भनेको छु त भने हरेक भिडियोमा यो सम्बन्धलाई हामीले निरन्तरता दिनको निम्ति तपाई कस्तो खालको भिडियो हाम्रो यस युट्युबबाट हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस् भनेर भनेको छु। तपाईहरूले कमेन्ट गरिरहनु भएको छ, आइरहेको छ। मैले त्यो तपाईले गर्नुभएको सम्पूर्ण कमेन्ट को आधारमा भिडियो बनाउन भ्याइरहेको छैन र म रेगुलर एउटा एउटा गर्दै म सम्पूर्ण तपाईहरूको कमेन्टकै आधारमा भिडियो बनाएर प्रस्तुत गर्ने बाचा पनि गर्न चाहन्छु। अब सुरु गरौँ आजको यो भिडियो आइपिओ अपडेट। साथीहरू, तपाई हामी सामु यो भुजुङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ जारी गरिसकेको छ। यो जुन कम्पनी छ भुजुङ्गा हाइड्रो पावर लिमिटेड, यसको जारी पुँजी चाहिँ कति छ त भनेपछि 1 अरब रुपियाँ रहेको छ। यो जुन भुजुङ्गा हाइड्रो लिमिटेड जो कम्पनी छ जसले तपाई हामी सामु आइपिओ ल्याएको छ, उसको चाहिँ जारी पुँजी कति छ त भने 1 अरब रुपियाँ। भने उसको जारी पुँजी जुन 1 अरब छ त्यो 1 अरबको 20% ले हुने गरी चाहिँ आइपिओ निकाल्नको निम्ति सेबोनबाट यस कम्पनीले अनुमति पाएको छ। जस अनुसार यस कम्पनीले जुन भुजङ्ग हाइड्रो पावर लिमिटेड छ यसले सर्वसाधारणको लागि भनेर तपाई हाम्रो लागि भनेर आइपिओ ल्याइ नै सकेको छ। भने जुन यस कम्पनीले आफ्नो जारी पुँजी 1 अरबको 20% भनेको कति हुन आउँछ त भनेपछि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड भनेपछि 20 करोड बराबर जुन उसले 20 करोड रुपियाँ बराबरको आइपिओ भने मतलब 20 लाख किता सेयर जुन तपाई हामी सामु ल्याउँदैछ भने यसमा चाहिँ यो कम्पनीले के गरेको छ त भने आयोजना प्रभावित क्षेत्रको लागि भनेर जुन ठाउँमा चाहिँ यो भुजुङ्गा हाइड्रो पावर कम्पनी लिमिटेड बन्दैछ हो त्यहाँको चाहिँ प्रभावित क्षेत्र जुन त्यहाँको बासिन्दा छ हो त्यो बासिन्दाको लागि भनेर उसले निष्कासन गर्न पाउने जुन 20% छ जारी पुँजीको हो त्यसको 50% अर्थात् 10% सेयर चाहिँ यसले त्यहाँको लागि भनेर छुट्याएको छ, स्थानीय अर्थात् प्रभावित क्षेत्रको लागि भनेर छुट्याएको छ। त्यो कति किता हुन आउँछ त भनेको त्यो चाहिँ 10 लाख किता हुन आउँछ। भनेपछि यो भुजुङ्गा हाइड्रो पावर लिमिटेडले के गरेको छ त भनेपछि 10 लाख किता सेयर चाहिँ जुन ठाउँमा यो कम्पनी बन्दैछ त्यो ठाउँको स्थानीयलाई अर्थात् प्रभावित क्षेत्रहरूको लागि भनेर छुट्याएको छ। भनेपछि अब बाँकी कति रह्यो भनेपछि 10%। हेर्नुहोस् है, 10% स्थानीयको लागि प्रभावितको लागि र बाँकी 10% भनेको 20 लाखमा बाँकी 10 लाख। हेर्नुहोस् है, बाँकी रह्यो 10 लाख। त्यो 10 लाखमा के छ त भने वैदेशिक रोजगारीमा रहेकाहरू जो चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विदेशका विभिन्न ठाउँमा विभिन्न भागमा जुन आफ्नो कर्मथलो बनाएर काम गरिरहेका नेपालीहरू छन् उहाँहरूको लागि भनेर टोटलीको जुन उसले निकाल्न पाउने 20% थियो त्यसमा 10% प्रभावित क्षेत्रको लागि अर्थात् स्थानीयको लागि भयो भनेपछि बाँकी रह्यो 10% र त्यो 10%लाई 100% मानेर त्यसको 10% चाहिँ सेयर के गरेको छ त भने तिनलाई बाँडफाँड नै गरिसकेको स्थिति छ। भनेको त्यो कति किता आउनु छ त भनेपछि त्यो चाहिँ 1 लाख किता आउन आउँछ। हेर्नुहोस् है, भनेको कति भनेपछि 20 लाख पाउँथ्यो, 10 लाख प्रभावित क्षेत्रलाई भयो, बाँकी 10 लाख भयो। बाँकी 10 लाखमा चाहिँ 10% तपाईँ चाहिँ त्यो वैदेशिक रोजगारीमा रहेकाहरू जुन नेपाली छन् तिनीहरूको लागि भनेको 1 लाख किता हुन आयो। त्यो चाहिँ के गरिसकेको छ भनेपछि बाँडफाँड नै गरिसकेको छ भने। अनि यही जुन भुजुङ्गा हाइड्रो कम्पनी लिमिटेड छ त्यसमा काम गर्ने कर्मचारीको लागि भनेर पनि 2% छुट्याएको छ। भनेको जुन बाँकी रहेको 10% थियो त्यो 10%लाई 100% मानेर त्यसको 2% छुट्याएको छ। भनेको 20,000 किता चाहिँ हैन, 20,000 किता चाहिँ जुन यो कम्पनी छ त्यो कम्पनीमा काम गर्ने कर्मचारीको लागि भनेर छुट्याइएको छ। भने सामूहिक लगानी कोषहरू हुन्छन् र ती सामूहिक लगानी कोषहरूको लागि भनेर चाहिँ कति छुट्याएको छ त भनेपछि 5% भनेको जुन बाँकी रहेको 10% थियो त्यो 10%लाई नै 100% मानेर त्यसको 5% भनेको 50,000 किता चाहिँ कसलाई छुट्याएको छ त भनेपछि सामूहिक लगानी कोषहरूको लागि पनि छुट्याइकन पनि त्यसलाई पनि के गरिसकेको छ त भनेपछि बाँडफाँड नै गरिसकेको छ। यो चाहिँ भुजुङ्गा हाइड्रो पावर लिमिटेडले। हेर्नुहोस् है, अब यहाँ टोटली उसले निकाल्न पाउने भनेको 20% अर्थात् 20 लाख। हेर्नुहोस् है जारी पुँजीको। अनि त्यो 20 लाख कितामा पनि के गर्यो त भनेपछि 10 लाख किता स्थानीयलाई छुटायो। भनेको उसले जारी पुँजीको 20% निकाल्न पाउनेमा 20% चाहिँ तपाईँले चाहिँ स्थानीयलाई छुट्याइसक्यो। 10% चाहिँ 20%को 10% छुट्यायो भनेपछि बाँकी रहेको 10%लाई 100% मान्दाखेरि भनेको त्यो कति हुन आउँछ भनेपछि 10 लाख किता आउँछ। त्यो 10 लाख कितामा के भयो त भनेपछि 10 लाख किताको 10% वैदेशिक रोजगारीमा रहेकाहरूलाई जो चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर गएको हुन्छ, हेर्नुहोस् है, जो चाहिँ विदेशमा रहेको छ, विदेशमा काम गर्नुहुन्छ तर नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएको छैन भने उहाँहरूले चाहिँ भर्न पाउनुहुन्न फेरि। त्यस भएर मैले बारम्बार तपाईँलाई के भनेको छु भने नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेको हुनु पर्यो। उहाँको लागि कति भनेपछि 1 लाख किता, हेर्नुहोस् है 10 लाख कितामा। अनि त्यही कम्पनी जुन भुजुङ्गा हाइड्रो लिमिटेड छ त्यही कम्पनीमा काम गर्ने कर्मचारीहरू हुन्छन्, हो तिनीहरूको लागि भनेर 2% भनेको 20,000 किता, हेर्नुहोस् है होइन त्यो 10 लाखमा। अनि सामूहिक लगानी कोषहरू हुन्छन्, त्यो सामूहिक लगानी कोषहरूको लागि भनेर 5% त्यो 10 लाखको भनेको 50,000 हुन आउँछ, हेर्नुहोस् है। अनि बाँकी कति रह्यो त भनेपछि बाँकी रह्यो 8,30,000 किता। पर्सेन्टेजको आधारमा मान्ने हो भने 10% वैदेशिक रोजगारीमा रहेकाका लागि, 2% कर्मचारीको लागि, 5% सामूहिक लगानी कोषको लागि गरेर 70% गयो भनेपछि बाँकी रहेको 83% चाहिँ सर्वसाधारणको लागि तपाईँ हाम्रो लागि भनेर ल्याएको छ। त्यो कति किता हुन आएको छ त भनेपछि 8,30,000 किता। भनेपछि यो भुजुङ्गा हाइड्रो पावर लिमिटेडले चाहिँ तपाईँ हाम्रो लागि भनेर सर्वसाधारणको लागि भनेर 8,30,000 किता सेयर जारी गरिसकेको छ। अनि यो जुन 8,30,000 किता जुन तपाईँ हाम्रो लागि भनेर ल्याएको यो कम्पनीले चाहिँ जुन किता छ यसमा चाहिँ तपाईँ हामीले भर्न पाउने चाहिँ कति त्यसो भए हामीले 8,30,000 किता नै चाहिँ अप्लाई गर्न पाउँछौँ त। एउटा डिम्याट एकाउन्टबाट 8,30,000 किता नै हामीले चाहिँ भर्न पाउँछौँ त भन्दाखेरि हामीले त्यो पाउँदैनौँ। त्यो कति पाउँछौँ त भनेपछि एक डिम्याट बराबर हामीले 10 कितादेखि 50,000 कितासम्म मात्रै हामीले आवेदन दिन पाउँछौँ। तपाईँहरूले यसमा 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन, किनकि तपाईँले 10 किताभन्दा बढी आवेदन दिनु भनेको चाहिँ के हो त भनेपछि तपाईँको पैसा होल्ड हुनु हो। हेर्नुहोस् है, किन भन्दा यो जम्मा जम्मा चाहिँ 8,30,000 किता भनेको 83,000लाई मात्रै चाहिँ यो चाहिँ आइपिओ पर्छन्, तर हामी भर्ने कति छौँ भनेपछि लगभग लगभग अस्ति तपाईँ चाहिँ सोलुसमा आउँदा त 25 लाखले भर्यौँ हामीले, हेर्नुहोस् भनेको 20 लाख ओभरले नै भर्छौँ। भनेपछि नपर्ने भइसकेपछि हामीले पैसा डम्प गर्न, पैसा तपाईँ चाहिँ त्यसमा चाहिँ होल्ड गर्नको निम्ति मात्र किन भर्ने, त्यसो भएर हामीले 10 किताभन्दा बढी भर्नु पर्दैन भने अब यसमा चाहिँ भर्न कति पैसा लाग्छ त?
जुन यो भुजुङ्गा हाइड्रो पावर लिमिटेड जुन कम्पनी छ, यसको आइपिओमा भर्नलाई हामीलाई कति पैसा आवश्यक हुन्छ त हाम्रो खातामा भने तपाईले यो कम्पनीको आइपिओ भर्नको निम्ति एक किता बराबर 100 रुपियाँ अर्थात् अङ्कित मूल्यमा नै यो कम्पनीले आइपिओ जारी गरेको हुँदा हामीले एक किता बराबर 100 रुपियाँ पैसा खातामा जम्मा गर्नुपर्ने हुन्छ। तपाईले यदि 10 किता भर्ने हो भने तपाईको खातामा 1000 रुपियाँ चाहिँ हुनुपर्ने हुन्छ। यदि तपाई खातामा 1000 रुपियाँ भएन भने तपाईले भर्न पाउनुहुन्न। यो चाहिँ के त भनेपछि फेरि बैंकले लिने आसवा चार्ज बाहेक, हेर्नुस् है, बैंकले जुन आसवा चार्ज भनेर चार्ज लिन्छन् त्योभन्दा बाहेक 1000 रुपियाँ पैसा हुनुपर्छ तपाईलाई 10 किता आइपिओ भर्नको निम्ति। अनि आसवा चार्ज कति त भन्ने कुरा चाहिँ त्यो चाहिँ बैंक अनुसार फरक फरक हुन्छ। कुनै बैंकले धेरै लिन्छन्, कुनै बैंकले थोरै लिन्छन्, कुनै बैंकले लिँदै लिँदैनन्। हेर्नुहोस् है, भनेपछि तपाईँ चाहिँ आसवा चार्जभन्दा बाहेक तपाईँको खातामा 1000 रुपियाँ हुनु पर्यो 10 किता भर्नको निम्ति भने। अनि यो कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन मिल्छ त भने यो कम्पनीले सर्वसाधारणको निम्ति अर्थात् तपाईँ हाम्रो निम्ति भनेर 2082 साल माघ महिनाको 12 गतेदेखि 2082 साल माघ महिनाको 15 गतेसम्मको लागि मात्रै आइपिओ खुल्ला गरेको छ। त्यसो हुँदा तपाईँले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि 12 गतेदेखि 15 गतेसम्म है, यही माघको 12 गतेदेखि 15 गतेसम्ममा तपाईँले आवेदन दिन सक्नुपर्नेछ। यदि 12 गतेदेखि 15 गतेसम्म पनि विधिवत रूपमा नियमपूर्वक जुन यो 8,30,000 किता आइपिओ छ यसमा चाहिँ आवेदन परेन भने चाहिँ मिति बढाएर 26 सम्म, माघको 26 गतेसम्म भर्न पाउने भनेर भनिएको छ। तर त्यो अवसर हामीले पाउँदैनौँ, किनकि यो एकै दिनमा ओभर सब्सक्राइब होला जस्तो छ है। त्यसो हुँदा तपाईँले चाहिँ 12 गतेदेखि 15 गतेसम्म नै भर्नुहोला है। भने अब यसमा चाहिँ के छ त भने यो जुन कम्पनी छ, यो भुजुङ्गा हाइड्रो लिमिटेड कम्पनी छ, यसले चाहिँ सम्पूर्ण तपाईँ हामीलाई जुन आइपिओ बाँडफाँड गरिसकेपछि जब दोस्रो बजारमा कारोबार हुन्छ अनि कति रुपियाँसम्म कारोबार होला त भनेर भन्ने हो भने यस कम्पनीको यो भुजुङ्गा हाइड्रो कम्पनी लिमिटेडको 2081 र 82 को नेटवर्थलाई हेर्ने हो भने, प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने यसको कति छ त भनेपछि प्रति सेयर नेटवर्थ चाहिँ 90 रुपियाँ 4 पैसा रहेको छ। यसलाई आधार मानेर क्यालकुलेट गर्दा के देखिन्छ त भने यो कम्पनीले दोस्रो बजारमा कारोबार गर्दाखेरि 90 रुपियाँ 4 पैसादेखि 270 रुपियाँ 12 पैसासम्ममा कारोबार हुन्छ। यो कम्पनीले पहिलो कारोबार दोस्रो बजारमा पहिलो कारोबार गर्दाखेरि कतिसम्म हुँदैछ त भनेपछि 90 रुपियाँ 4 पैसादेखि 270 रुपियाँ 12 पैसामा कारोबार हुन्छ। साथीहरू, यो सबै कुरा मैले तपाईँलाई राखेँ। कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म तपाईँको चाहिँ कमेन्टमा रिप्लाई गर्ने नै छु भन्दै म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। साथीहरू, फेरि पनि तपाईँलाई म दोहोऱ्याउन चाहन्छु, तपाईँले हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला। गरिरहनु पनि भएको छ। म तपाईँले गर्नुभएको सम्पूर्ण कमेन्टको आधारमा भिडियोहरू बनाउँदैछु, बनाउने नै छु पनि छु र तपाईँले गर्नुभएको कमेन्टको सबै भिडियो बनाउन भ्याइरहेको छैन मैले, त्यसको लागि म माफी माग्न पनि चाहन्छु र त्यो भिडियोहरू म बनाउँदै बनाउँदै नै आउनेछौँ भन्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्ने बाचासहित अहिले बिदा मान्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस् र यस भुजुङ्गा हाइड्रो लिमिटेडको आइपिओ तपाईँलाई परोस्। Best of luck.